एलईभी एक्स भन्ने नयाँ मोडल आएको छ। एलएस अटो हामीले विगत एक डेढ वर्ष अगाडिदेखि नै बेच्दै आइरहेका थियौँ। एलएस अटोको ब्रान्ड एलईभी 01 CSC भन्ने, अहिले हामीले एलईभी एक्स भन्ने नयाँ मोडल चाहिँ ग्राहक समक्ष ल्याएका छौँ। यो चाहिँ हाम्रो प्योर इभी प्लेटफर्ममा बनेको अल व्हिल ड्राइभ भर्जन हो, जुन नेपाली बाटोमा सुहाउँदो 210 एमएमको high ground clearance, battery 77 केडब्लुएचको, जसले हामीले 550 किलाेमिटर रेन्ज पनि यसमा पाउन सक्छौँ भने ड्युअल मोटर पनि यसमा पाउन सक्छौँ, जसले चाहिँ जाँडा काँडा जुनसुकै ठाउँमा जानको लागि पनि कस्टमरलाई चाहिँ इजी होस् भनेर हामीले अल व्हिल ड्राइभ मोडल चाहिँ हामीले यहाँबाट आज लन्च गरेका छौँ।
पक्कै पनि यो चाहिँ चिनिया ब्रान्ड हो, कुन ब्रान्ड छ?
चिनिया ब्रान्ड यो एलएस अटो, लोङसेङ अटोमोबाइल्स भन्छ। यो तपाईँको नेपालमा मात्रै नभइकन Mauritius, Turkey, Egypt, Nigeria, UAE लगायत नेपाल गरेर हाम्रो 13-14वटा कन्ट्रीमा चाहिँ आफ्नो स्थान जनाइसकेको छ।
हजुर, यसले चाहिँ एकपटकको फुल चार्जमा कति गुडाउन लाग्छ यसलाई चाहिँ?
अब यस्तो तपाईँको हाम्रो यसमा एनइडिसी भन्छ, न्यू युरोपियन ड्राइभिङ साइकल, त्यसको मापदण्ड अनुसार चाहिँ 550 किलाेमिटर रेन्ज हो। अब इभी गाडीमा एभ्रिथिङ चाहिँ हाम्रो ब्याट्रीसँगै कनेक्ट हुने कारणले गर्दाखेरि like ambient light, headlight, DRL होइन, वायरलेस चार्जिङदेखि लिएर एभ्रिथिङ कुराहरू चाहिँ ब्याट्रीबाटै कनेक्ट हुने भएको कारणले गर्दाखेरि कस्टमरहरूले चाहिँ 500 चाहिँ यो गाडीमा चाहिँ रेन्ज पाउनु सक्नुहुन्छ भन्ने चाहिँ हामीले दाबी गरेका छौँ। तर यसको एक्चुअल रेन्ज चाहिँ 550 किलाेमिटर रेन्ज हो, जुन म आफैले ड्राइभ गर्दाखेरि पनि लगभग मैले यसमा 540-45 मैले पाएको छु। स्योर सर्ट भन्नुपर्दाखेरि चाहिँ दुईवटा मोटर छ गाडीमा, अल व्हिल ड्राइभ भर्जन। यसमा पिकअप पावरमा नो कम्प्रोमाइज, एकदम पावर छ। 0 टु 5 सेकेन्डमै हामी 90 प्लसको स्पिडमा जान सक्छौँ पावरको हिसाबमा। अब कहीँ हिलो अप्ठ्यारोमा फस्ला भन्नु पनि परेन, किनकि अल व्हिल ड्राइभ भर्जन यसमा हामीले पाउन सक्यौँ। काहीँ म ट्रायलको फेजमा पनि ग्राउन्ड क्लियरेन्सले मलाई धोका दिएन होइन। अरूको भन्दा इभी यसमा चाहिँ ब्याट्रीको प्याक अरू इभीको तुलनामा चाहिँ माथि छ कि। र यसको बुझाउने पनि कुरा चाहिँ हाम्रो ब्याट्री टेक्नोलोजी होइन, बजारमा धेरै खालका ब्याट्रीहरू आइरहेको छ। यो चाहिँ तपाईँको ग्लोबलले नै सर्टिफाई गरेको, तपाईँको एनसिएम र ब्लेडभन्दा पनि 8% अझ तपाईँको दक्ष भएको ब्याट्री, जुन चाहिँ हनीकम आर्किटेक्चर, हनीकम डिजाइनमा चाहिँ बनिएको एउटा लिथियम आयन फोस्फेट ब्याट्री यसमा जडान छ।
थप फिचरहरू के छ?
यसमा थप फिचर्स भन्नाले तपाईँको कस्टमरहरूले पाउन सक्ने भनेको सेफ्टीमा मेन 10वटा एयरब्याग पाउन सक्नुहुन्छ, 10 एयरब्याग्स, एबिएस, इबिडी, इबिएस लगायतको धेरै सेफ्टीमा हाम्रो फिचर्स स्टिक पनि छ। र इन्टरनल फिचर्समा जानुहुन्छ भने तपाईँको स्मार्ट टेलगेट होइन, तपाईँको पेटेन्टेड सिटिङ सिट मोडहरू भयो, तपाईँको wireless charger, moon roof, 360 degree camera, electric tailgate होइन लगायतका धेरै एप्पल कारप्ले, एन्ड्रोइड अटो लगायतका धेरै फिचर्सहरू पनि यसमा पाउन सकिन्छ। यसको मूल्य चाहिँ हामीले आजको यहाँ लन्चबाट चाहिँ 84,95,000बाट चाहिँ हामीले बुकिङ स्टार्ट गरेका छौँ होइन। यो गाडी चाहिँ हामीले कस्टमरहरूलाई चाहिँ यहाँ आएर बुकिङ गरेर डेलिभरी लिने कस्टमरलाई चाहिँ हामीले बुकिङमा पनि हामीले 1 लाख रुपियाँ क्यास डिस्काउन्ट, 1.5 लाख रुपियाँ एक्सचेन्ज बोनस, लोयल्टी बोनस, तपाईँको फुल इन्सुरेन्स, अटो प्लस र यहाँ आएर गाडी लिने कस्टमरलाई चाहिँ हामीले चाइना भ्रमणको पनि सुविधा लिएर आएका छौँ। जो कस्टमरले चाहिँ हामीसँग आएर गाडी लिनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले ग्रुपमा चाहिँ चाइना भ्रमण गराउँछौँ विथ हाम्रो फ्याक्ट्री भिजिटदेखि लिएर सबै कुराहरू गराउँछौँ। हामीसँग एलएस अटोको एलईभी 01 C, SC र एलईभी एक्स भन्ने नयाँ मोडल छ। यो तिनटै मोडल चाहिँ कस्टमरहरूले गाडी किन्नुहुन्छ भने उहाँहरूलाई चाइना भ्रमण पनि भइहाल्यो, 1 लाख रुपियाँ एक्सचेन्ज बोनस, 1.5 लाख रुपियाँ डिस्काउन्ट, इन्सुरेन्स लगायत हाम्रो चाहिँ लकी ड्र चाहिँ हामीले कसरी गरेका छौँ भने जो कस्टमरहरू चाहिँ 10जना बुकिङ गर्ने कस्टमरहरूलाई चाहिँ हामीले लकी ड्र मार्फत चाहिँ एउटा टिभी पनि उपहार गर्छौँ, टिभी या वासिङ मेसिन, जुन हाम्रै वेबर ग्रुप अन्तर्गतको इम्पोर्टेड छ होइन। त्यही चाहिँ हामीले 10वटा बुकिङको लागि पनि अलिकति प्रोत्साहन होस् र टेस्ट ड्राइभमा पनि राम्रो गिफ्ट ह्याम्परको पनि व्यवस्था गरेका छौँ। र 10वटा बुकिङ गर्ने कस्टमरहरूलाई पनि हामीले लकी ड्र मार्फत चाहिँ वासिङ मेसिन या टिभी चाहिँ हामीले लकी ड्र मार्फत पनि दिने घोषणा गरेका छौँ।
चार्जिङको बाटो थोरै बताइदिनुहोस्।
चार्जिङ चाहिँ अब एनइएले पनि धेरै ठाउँमा राखेको छ र प्राइभेट कम्पनीहरूले पनि धेरै ठाउँमा राखेको छ। हामीलाई पूर्व पश्चिम जानलाई केही समस्या भएन। रहेको कुरो हाम्रो गाडी 550 किलाेमिटर रेन्ज, हजुरलाई यहाँ चार्ज गरेर उहाँ चार्ज गर्नु पनि झन्झट पनि भएन। यहाँ चार्ज गरेर तपाईँ सिधै पूर्व जान सक्नुभयो, यहाँ चार्ज गरेर तपाईँ सिधै पश्चिम जान सक्नुभयो। त्यो खालको ह्यासल, त्यो खालको प्रब्लम चाहिँ नआओस् भनेर पनि हामीले चाहिँ कस्टमरहरूको लागि चाहिँ लङ रेन्जमा अलिकति फोकस गरेका छौँ। जुन चाहिँ अहिले हामीले एलईभी एक्स र एलएस अटोको दुइटै ब्रान्डमा होइन, जुन हाम्रो एलएस अटोको एलईभी 01 CSCमा पनि 67.12 केडब्लुएचको ब्याट्री दिएका छौँ, जसले 500 किलाेमिटर रेन्ज कस्टमरहरूले पाइरहनु भएको छ र उहाँहरू सेटिस्फाई पनि हुनुहुन्छ भने यसमा चाहिँ एलईभी एक्समा चाहिँ हामीले 77 केडब्लुएचको ब्याट्री ल्याएका छौँ, जसले 550 किलाेमिटर भनेको चाहिँ एकदम इनफ हो। जुन प्राइसमा अहिलेसम्म मैले मार्केटमा देख्दाखेरि चाहिँ अल व्हिल ड्राइभ भर्जनमा चाहिँ लगभग 1 करोड माथि नै छ कि प्राइस, जुन हामीले 84,95,000 यसमा लन्च गरेका छौँ। एसेसोरिजमा चाहिँ 360 degree camera, wireless charger, multi colour ambient light होइन, स्मार्ट टेलगेट, तपाईँको सफ्ट टचिङहरू भयो, टिल्ट टेलिस्कोपिकको स्टेरिङ होइन, सिट एडजस्टमेन्टल इलेक्ट्रिकल्ली पाउन सक्नुहुन्छ होइन, तपाईँको हाम्रो टच स्क्रिनमा पनि तपाईँले सबै कुराहरू सेटिङ चाहिँ हाम्रो टच स्क्रिनबाटै गर्न सक्नुहुन्छ। जस्तो तपाईँको क्रुज कन्ट्रोल, ORVM, IRVMदेखि लिएर टेलर अप्सनदेखि लिएर एभ्रिथिङ कुराहरू एप्पल कार्प्ले, एन्ड्रोइड हाम्रो टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टमबाट पनि पाउन सक्नुहुन्छ। र हाम्रो चाहिँ यसमा क्रुज कन्ट्रोलदेखि लिएर होइन सबै कुराहरू कस्टमरहरूले पाउन सक्नुहुन्छ। हामी पहिला बालुवाटारमा थियौँ, बालुवाटारबाट तिनकुनेमा सर्यौँ, जुन हाम्रो सोरुम स्पेस पार्किङले गर्दाखेरि नपुगेर अहिले हामीले चाहिँ यहाँ कर्पोरेट अफिस पनि होस् भनेर यो ज्ञानेश्वरमा चाहिँ यो सोरुम र हाम्रो यहाँको सबै अफिसहरू लिएका छौँ। यसले गर्दाखेरि चाहिँ कस्टमरहरूलाई चाहिँ हामीले अझ सबै कुराहरू चाहिँ एकै ठाउँबाट इजी होस् भनेर पनि हामी यहाँ सरेका छौँ।